हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँलाई मेरो टेरेस गार्डनमा। आजको मैले मेरो भिडियो सुरु गरेँ इम्पेसनबाट। अहिले चाहिँ इम्पेसनको सिजन सुरु भयो। अब तपाईँहरूले ल्याएर रोप्दा हुन्छ। मेरो चाहिँ यो वाइट पर्पलिस सेड भएको वाइट, यो चाहिँ मेरो पुरानो हो, लास्ट भन्नाले 2-3 वर्ष भयो। यति राम्रो फुलिरहेको छ। यो चाहिँ बाह्रै महिना फुलिराख्ने, अरू अरू चाहिँ खासै उसमा यो वाइट चाहिँ बाह्रै महिना फुलिराख्ने। मैले अरू पनि कलरहरू एड गर्न चाहेको, तर पोलीमा अलि सस्तो पर्छ, पटमा राखेको महँगो पर्छ। भेट्न त भेटेँ मैले अरू कलरको, तर पटमा रहेछ र महँगो भन्यो। अनि मैले चाहिँ पोलीको ल्याइदिनु भनेछ, भर्खरै लगाएको छ, पछि ल्याइदिन्छु भन्नुभयो उहाँले। Let's see, अब एड गर्छु होला पायो भने। मलाई चाहिँ पिङ्क र पर्पलै राख्न मन लागेको छ, हेरौँ पाउँछ कि पाउँदैन। पर्पल चाहिँ पाएको थियो आज, तर त्यो पटमा रहेछ र मैले ल्याएन। यता जिरेनियमहरूको अब फुल हल्का बिस्तारै कम हुँदै जान्छ। यसमा पनि मैले कटिङहरू लगाइरहेको छु। अब त कटिङहरू जिरेनियमको त यही बेला गर्नुपर्छ भन्ने छैन, यो कटिङ जहिले लगाए पनि हुन्छ, कहिले सक्सेस हुन्छ कहिले हुँदैन। कुनै पनि प्लान्टको कटिङहरू त्यस्तै हो। यिनीहरूमा चाहिँ अहिले एकदम कोपिलामा किरा लाग्छ, त्यही भएर खासै त्यति उस हुँदैन, कोपिला नै कम हाल्छ, अलिअलि लगाउँ भने किरा लाग्ने भएर अनि खासै त्यति बाक्लो फुल्दैन। तर अब चाहिँ तपाईँहरूले, मेरो त यो लोकल भएको भएर म चाहिँ यसलाई प्रुनिङ गर्दै राख्दै अब अग्लो हुन दिँदैन, यसरी राख्छु क्या मैले। पछि आफ्नो सिजनमा फेरि फुल्छ, किनभने यिनीहरूलाई प्रुनिङ गरेन भने फेरि अग्लो अग्लो हुँदै जान्छ अनि नराम्रो देख्छ। त्यही भएर फुल नभएको, जस्तो कोपिला नभएको हाँगालाई चाहिँ काटिदिइहाल्ने, मैले त्यसो गर्दै राख्दै गरेको छु। त्यही भएर यिनीहरू अग्लो हुन पाउँदैन। यसरी यो वाइटमा, वाइट चाहिँ झन् अरूभन्दा यो वाइटमा एकदम धेरै कोपिला हाल्छ। यसरी कति राम्रो हालेछ, तर रोग लाग्छ कि यिनीहरूमा किराले खाइदिन्छ कोपिलामा। यिनीहरू सबै मैले जस्तै अब यिनीहरूमा कोपिला छ, त्यही भएर मैले यिनीहरूलाई काटेको छैन। कोपिला नहुन्छ मैले भाँच्दिहाल्छु कि, अनि अग्लो हुन पाउँदैन। यो लोकल त अग्लो अग्लो हुँदै जान्छ नि। अनि तल चाहिँ मैले सबै गमलाहरू खाली खाली, यो के डग फ्लावर थियो, सबै किरा लाएर अब त्यो किरा फेरि अन्त अन्त सर्छ भने मैले सबै निकालेर फालिदिएँ। अब हेरौँ अब भिन्काहरू के के हुन्छ, ल्याएर रोप्ने विचार छ। यो चाहिँ मैले यसमा चाहिँ केही रोग लाग्छ नि, त्यही भएर यसलाई चाहिँ यत्तिकै अब अर्को बिरुवा ल्याएपछि उखाल्ने भनेर यत्तिकै राख्दैछु। यता चाहिँ रेड इम्पेसन, यिनीहरूमा चाहिँ रोग लागेको थियो कि सुरुमा, अनि त्यो के भन्छ स्पाइडर माइट भन्ने कि के, त्यस्तै थियो, पत्ताहरू सबै सेतो सेतो भएको थियो, अझै पनि छ। अनि मैले दिनदिनै पानीले स्प्रे गरेको हट्दै गएछ। अहिले नयाँहरू चाहिँ अहिले राम्रो राम्रै आएको छ, अनि फुल पनि फुलेछ। मैले यसको कति कटिङ लगाएर छु तर सक्सेस भएको छैन कि, मैले कटिङ चाहिँ लगाइरहेको छु। मलाई सबै दुई दुईवटा गमलामा गर्न मन लागेको छ। यो रेड चाहिँ एउटामा मात्रै छ कि, वाइट पनि दुईवटामा छ, अरेन्ज पनि दुईवटामा छ। यो यसको कटिङ चाहिँ अझै सक्सेस भएको छैन। यहाँ चाहिँ मैले भिन्का, वाइट भिन्का लगाइदिएको, अनि यता अरेन्ज इम्पेसनको कटिङ लगाएको, यो पनि सक्सेस भयो। यसको मदर प्लान्टमा चाहिँ फेरि रोग लागेको छ, त्यसमा त्यो स्पाइडर माइट जस्तै के भएको छ, त्यसलाई पनि मैले स्प्रे गरेको, अहिले त्यसमा पनि कम भएको छ। यता गर्बिना, यसलाई चाहिँ मैले सबै फुलहरू सबै उखाले किन शून्य हुन्छ भनेर यत्तिकै राख्दैछ। अब बिरुवा ल्याएपछि फाल्नु पर्ला यसलाई। यो चाहिँ यो अरेन्ज इम्पेसन, यसमा पनि यस्तै के हो स्पाइडर माइट कि यस्तो सेतो सेतो पत्ता सेतो हुने कि, अनि पानीले दिनदिनै स्प्रे गरेको, यो पनि राम्रो, अहिले नयाँ ग्रोथहरू चाहिँ राम्रै आएको छ, अब राम्रो हुन्छ होला। यो माथिको पेन्टासलाई चाहिँ मैले यहाँ तल झारिदिएँ। जेड प्लान्ट, यो आइबीलाई पनि कटिङ गर्नु थियो, गरेकै छैन, यत्तिकै छ। किन कोपिला हालिरहेको छ, कोपिला देखेपछि फेरि फाल्न मन लाग्दैन है। यता भिन्का, यो लास्ट इयरको भिन्का, त्यही भएर फुल चाहिँ अलिक सानो सानो आएको छ, तर फुल्न चाहिँ राम्रो फुलिरहेको छ। यता इम्पेसन, यता यो पनि फुलिरहेको छ, यसको नाम चाहिँ मलाई याद भएन। अनि यहाँ पेलार्गोनियम चाहिँ यसमा चाहिँ किरा लागेछ, कोपिलाहरू सबै खाइदियो, अब फुल्दैन यो। अब यसको चाहिँ कटिङ निकालेर राख्दा राम्रो हुन्छ, कटिङहरू निकाल्नु छ। यो जिरेनियमको चाहिँ फुल मात्रै खान्छ, यसको चाहिँ पत्ता पत्ता पनि केही नराख्ने हो नि, यसरी सब पत्ता पत्ता खाएछ। अलिअलि त फुल्थ्यो होला, तर सबै कोपिला किराले खाएर यो चाहिँ अब झाडी मात्रै, बोट मात्रै हुन्छ, फुल चाहिँ छैन। अब यसको चाहिँ कटिङहरू निकालेर राखिदिनु पर्ला। यता मेरो अर्को इम्पेसन हेर्नु कस्तो राम्रो, दुईवटा गमलामा छ, दुइटै यस्तो राम्रो फ्लावरिङ रहेछ। यो त बाह्रै मासे, वाइट त बाह्रै मासे फुल्ने, यिनीहरू चाहिँ आफ्नो टाइममा मात्रै, तर वाइट चाहिँ बाह्रै मासे फुलिरहने, कस्तो राम्रो गरेर फुल्छ। यता सक्युलेन्टहरू पनि राम्रो भएछ, यसको बेबीहरू पनि आएको छ, भयो यहीँ राखिदिने, झुम्मा राम्रो देख्छ होला भनेर। अनि यता पेलार्गोनियम यो अहिलेको यो भर्खरै मैले न्युली एड गरेको। अनि एउटा कुरा चाहिँ अब यो बर्खामा चाहिँ हामीले यो जिरेनियमहरूलाई यो बर्खाको पानीबाट बचाउनुपर्छ कि। अब लास्ट इयर सरी नेक्स्ट इयरको लागि सेभ गर्ने हो भने यिनीहरूलाई चाहिँ बर्खाको पानीबाट चाहिँ बचाउनुपर्छ। अब हामीले चाहिँ बर्खाको पानीले नभेट्ने ठाउँमा लगेर यिनीहरूलाई राख्नुपर्छ। मैले चाहिँ यहाँ पानी भएछ त पानी पर्ने बेलामा मैले भित्र राख्छु कि यिनीहरूलाई। अनि यस्तै छ, यो राम्रै भइरहेछ यिनीहरू चाहिँ। यो चाहिँ बढ्नै सकेन हेर्नु नि, यो त यसको जरा ठिक नरहेछ कि। मलाई त्यतिखेर नि यो प्लान्ट अलि राम्रो लाग्थेन, तर उहाँहरूले चाहिँ होइन यो राम्रै हुन्छ भन्यो। यिनीहरू योसँग रोपेको त्यो त कति ठुल्ठुलो भइसक्यो। यो चाहिँ जताततै छ बिचरा, तर फुल त फुलिरहेछ। यताको यो डग फ्लावर यो पनि सक्यो। यता ओलिएन्डर त पानी पऱ्यो भने त सबै कत्रा कुत्रुक हुने रहेछ। कति राम्रो फुलिरहेको थियो, पानी परेको त यस्तो सबै सुकेछ। यता पोइन्सेटियाहरू पनि बनाउँदैछ। यता यो ग्राउन्ड अर्किड पनि न्यु ग्रोथ हुँदैछ, अब यिनीहरूलाई फाल्नुपर्छ। यो आलुको बोट हेर्नु न कति ठुलो भएको छ। बोट हेऱ्यो भने त यसमै 2-4 किलो फल्यो होला जस्तै छ, तर अब जरामा कति आलु लागेको छ थाहा छैन। यहाँ फर्सी सिमी त कता माथि पुगेछ यस्तरी घिरौँलाको लागि भनेको सिमीलाई पनि ठिक भयो। यो युकेको सिमी अब यसमा पनि फुल फुल्न सुरु भएछ, मजाले फैलिएछ। अनि यहाँ हेर्नुहोस् न तल इम्पेसन आफै आएको यस्तो राम्रो फुलेछ। अब यसले गर्दाखेरि घिरौँला र सिमीलाई एकदम डिस्टर्ब गरिरहेछ, तर राम्रो फुल कति राम्रो फुलिरहेछ, के फाल्नु भनेर मैले यतिकै राखिदिएको। कति राम्रो फुलेछ होइन यो सेडमा भएर क्या, यसलाई त सेड चाहिन्छ नि त, पानीहरू घामहरू बचाउनुलाई, त्यही भएर। उता पनि यहाँ छ। अनि यहाँ चाहिँ मेरो खुर्सानी, त्यो अस्ति खुर्सानी धुने बेलामा यहाँ सिडहरू यहाँ फाल्दै थियो, उम्रेछ। अब बर्खाको पानीमा त मरिहाल्छ हुन्छ हेर्नु, त्यही भएर मैले नौकालिकन त्यसै जतिवटा छ त्यतिवटै राखिदिएको। अनि यो काउलीको चाहिँ बिउ हुन्छ कि हेरौँ भनेको त भएन, यो त फुल्दै झर्दै गर्ने रहेछ, एउटा पनि कोसा लगाएन। यहाँ पनि अर्को फर्सी लगाइदिएको। यहाँ सिमी एउटा चाहिँ वाइट रहेछ, एउटा चाहिँ पर्पल पर्पल कलरको फुल्ने रहेछ। राम्रो भएछ सिमीहरू। अनि यो बोडी चाहिँ मसँग चाहिँ मिटरे बोडी चाहिँ थिएन, अनि यही बोडी लगाइदिएको। यो के बोडी हो, हुनलाई भएछ तर फल्छ कि फल्दैन है। यो चाहिँ लहरा नहुने रहेछ, यो चाहिँ यत्रै झ्याङ भएर बस्ने रहेछ। त्यो हाम्रोतिर त कात्तिके बोडी भन्छ त्यो रहेछ कि क्या, फल्छ कि फल्दैन। हस् त मेरो आजको भिडियो यति नै। आशा छ तपाईँहरूले यसलाई पनि मन पराएर मलाई अगाडि बढ्न सपोर्ट गर्नुहुन्छ होला। यति भन्दै मेरो आजको भिडियो यही एन्ड गर्न चाहेँ। Thanks for watching, keep gardening, keep supporting. See you next video. Bye.